छठका लागि कुटान पिसान सुरु, सहकारीको रकम अपचलन प्रकरण, रवि लामिछानेलाई बुटोल पनि लगिने। उत्तराखण्डमा भयानक बस दुर्घटना, मृतकको संख्या 36 पुग्यो, मोदीले जनाए दुःख। जन्मदिनमा शाहरुख खानले गरे धुम्रपान छाडेको घोषणा। लिग 2 क्रिकेटमा नेपालले स्कटल्यान्डसँग खेल्दै। सर्लाहीमा बेवारिसे महिलाले सडकमै जन्माइन् शिशु, प्रतिकूल मौसमले हवाई उडान प्रभावित। कोटेश्वरमा काठमाडौँ महानगरले बनायो साम्बाको चित्र। जनकपुर धाममा छठका लागि 5 करोड बराबरको केरा आयात, डिबी भर्ने समय थप, अब कहिलेसम्म भर्न सकिन्छ त? प्रदूषणको स्तर खतरनाक तहमा पुगेपछि पाकिस्तानको लाहोरमा लकडाउन। नेपालको नयाँ चुनौती, दैनिक 500 मेगावाट विद्युत खेर र कालीमाटीमा च्याउको मूल्य किलोमै 150 रुपियाँ घट्यो। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। भारत उत्तराखण्डको अल्मोडा स्थित मर्चुला नजिक सोमबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 36 पुगेको छ। भारतीय सञ्चार माध्यमका अनुसार घाइते 4 जनालाई हेलिकप्टरबाट उद्धार गरी लगिएको छ। 3 जना घाइतेलाई एम्स ऋषिकेशमा भर्ना गरिएको छ। घटनास्थलमा उद्धार जारी छ। बसमा 55 भन्दा बढी यात्रु सवार थिए। दुर्घटनाको जानकारी प्राप्त हुनासाथ प्रहरी प्रशासन घटनास्थल पुगेको थियो। बस नैनी डाँडाको किनातबाट रामनगर जाँदै थियो। मर्चुला पुग्ने बित्तिकै बस शारद बन्दर नजिक नदीतर्फ खसेको थियो। उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि अल्मोडा दुर्घटनाप्रति समवेदना जनाएका छन्। उत्तराखण्डको अल्मोडामा भएको दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति मेरो शोक र समवेदना छ। घाइतेको शीघ्र कुशलताको कामना गर्छु। राज्य सरकारको देखरेखमा स्थानीय प्रशासन राहत र उद्धारको हर सम्भव प्रयासमा जुटेको छ। सहकारीको रकम अपचलनमा अनुसन्धानका लागि प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटोल पनि पुर्याउने भएको छ। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछाने सहकारीको रकम अपचलनकै अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका छन्। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा लामिछानेमाथि अनुसन्धानका लागि भन्दै प्रहरीले उनलाई बुटोल लैजाने तयारी गरेको हो। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको आरोप छ। उक्त कसुरमा अनुसन्धानका लागि जिल्ला प्रहरी जिल्ला अदालत रूपन्देहीले प्रहरीलाई पक्राउको अनुमति दिइसकेको छ। सोही कारण लामिछानेलाई बुटोल लैजाने प्रहरीको तयारी पनि रहेको जानकारी प्राप्त भएको छ। यता प्रतिकूल मौसमले मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसम प्रतिकूल भएपछि भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट देशका विभिन्न दुर्गम क्षेत्रका विमानस्थलको उडान प्रभावित बनेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार लुक्ला गन्तव्यमा बाक्लो तुवालोका कारण हवाई उडान हुन सकेको छैन। मौसममा आएको खराबीका कारण दुर्गम क्षेत्रको उडान प्रभावित भएको छ। सुगम क्षेत्रका विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। उनले भने, काठमाडौँ विमानस्थलमा आन्तरिकतर्फ आइएफआर उडान मात्र भइरहेको छ। मौसमका कारण भिजुअल फ्लाइट रुल्स उडान हुन सकेको छैन। उडान प्रभावित हुँदा गन्तव्यमा हिँडेका उल्लेख्य सङ्ख्यामा पर्यटक अल्पत्र परेको विमानस्थल कार्यालयले जानकारी गराएको छ। छठ पर्वका लागि मधेस प्रदेशको राजधानी जनकपुर धाममा मात्र 5 करोड बराबरको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य मानिन्छ। जनकपुर फलफुल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले छठ पर्वमा सिँगै केराको घडी नै भगवानलाई अर्घका रूपमा चढाउने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने भएकाले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता रहेको बताए। उनले अघिल्लो वर्ष करिब 4 करोडभन्दा बढीको केरा भित्राइएकोमा यस वर्ष करिब 5 करोड बराबरका 85 ट्रक केरा भित्राइएको जानकारी दिए। जनकपुर धाममा गोपाल र वंशीभोग केरा नेपालको सप्तरी स्थित भारदह, भान्टाबारी तथा इनरुवाबाट भित्राइएको छ। मालभोग, मिरिचमान, चिनी, चम्पा केरा भारतको आसाम, गुवाहाटी, त्यस्तै बङ्गाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट मगाउने गरिएको फलफुल तथा तरकारी व्यवसायी समितिका सचिव भुवनेश्वर पूर्वेले जानकारी दिएका छन्। छठ पर्वका लागि कुटान पिसान पनि सुरु भएको छ। छठ पर्वमा गहुँ र चामलका विभिन्न पकवान बनाएर चढाउने चलन रहेकाले सोही पकवान बनाउन आजदेखि कुटान पिसान सुरु गरेका हुन्। तराई मधेसमा गोधन पर्व सम्पन्न भइसकेपछि छठ पूजाका लागि कुटान पिसान सुरु गर्ने परम्परा छ। आइतबार तराई मधेसमा गोधन पर्व सम्पन्न गर्दै छठ पर्वको कुटान पिसान सुरु गरिएको जलेश्वर नगरपालिका 8 की व्रतालु राजवती देवीले बताइन्। छठ पर्वका लागि घर घरमा आज बिहान अरुवा चामल र चुनिएको गहुँ धोई पखाली सुकाएर आजदेखि चामल तथा गहुँ कुटान पिसान गरी पिठो तयार गरिने जलेश्वर 8 की व्रतालु सुमित्रा देवीले बताइन्। चोखो र शुद्धताको पर्व मानिएको छठ पर्वका छठ व्रतका लागि कुटान पिसान गरिने चामल गहुँ घर आँगन वा टोल छिमेकमा रहेको ढिकी तथा जाँतोमा पिस्ने परम्परा रहेको छ। तर अहिले ढिकी र जाँतो अभाव हुन थालेपछि कतै कतै मिलमा पनि कुटान पिसान गरिन थालेको जलेश्वर 6 की विनिता देवीले बताइन्। यता काठमाडौँको कोटेश्वर स्थित सडकको पर्खालमा नेपाली राष्ट्रिय महिला फुटबल टिमकी स्टार खेलाडी सावित्रा भण्डारीको चित्र कोरिएको छ। काठमाडौँ महानगरपालिकाले उक्त चित्र बनाएको हो। लक्ष्मी पूजाको अवसर पारेर साम्बा नामले चर्चित फुटबलर भण्डारीको चित्र कोरिएको हो। उनको चित्र कोरिएसँगै उक्त स्थानमा फोटो खिचाउनेहरू उल्लेख्य मात्रामा रहेका छन्। धादिङ स्थायी घर बताउने एक पैदल यात्रीले साम्बाको तस्बिर कोरिएको जानकारी सामाजिक सञ्जालबाट थाहा पाएर आफू हेर्न र फोटो खिच्न त्यहाँ आएको हामीलाई बताएका थिए। यता अमेरिकाले डाइभर्सिटी भिजा DV 2026 का लागि आवेदन दिने समय 2 दिन थपेको छ। यसअघि 5 नोभेम्बर 2024 सम्मका लागि तोकिएको आवेदन समयावधि अब 7 नोभेम्बरसम्म बढाइएको नेपाल स्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। असोज 16 गते बुधबार राति 9:45 बजेबाट DV भिजाका लागि आवेदन खुला गरिएको थियो। अमेरिकी दूतावासका अनुसार DV कार्यक्रम मार्फत अमेरिका लैजाने व्यक्ति निष्पक्ष तरिकाले छनौट गरिन्छ। यसका लागि प्रत्येक व्यक्तिले एक मात्रै आवेदन दिनुपर्नेछ र एकभन्दा बढी आवेदन दिएमा अयोग्य ठहरिनेछ। कुनै बेला दैनिक 100 खिल्लीभन्दा धेरै चुरोट पिउने बताएका बलिउड अभिनेता शाहरुख खानले धुम्रपान छाडेको घोषणा गरेका छन्। आइतबार आफ्नो 59औं जन्मदिन मनाउने क्रममा आयोजित मिट एन्ड ग्रिटमा उनले यस्तो सरप्राइज घोषणा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लामो समयदेखि धुम्रपान गर्ने बानीबारे उनले विभिन्न अवसरमा बताउँदै आएका थिए। यति बेला भने उनले धुम्रपान सधैँका लागि छाडेको बताएका हुन्। एउटा राम्रो कुरा छ, मैले अबदेखि धुम्रपान गर्दिनँ साथीहरू, फ्यानमा शाहरुखले भने। उनले यसो भन्दा फ्यानले चिच्याउँदै र ताली बजाउँदै खुसी जनाएका थिए। फ्यानले शाहरुखको यो भिडियो सेयर गरेका छन् र तत्कालै भाइरल पनि बनेको थियो। सेप्टेम्बर 30, 2020मा नेपाल विद्युत प्राधिकरणले घरेलु ऊर्जाको माग न्यून माग र विद्युत वितरण प्रणालीभित्रका समस्याका कारण 50 लाख युनिट बिजुली खेर गएको रेकर्ड गर्यो। त्यही घटना सन् 2023को सेप्टेम्बरमा पुनरावृत्ति भयो, जति बेला नेपालका 30 जलविद्युत प्लान्टले आफूले उत्पादन गरेको 500 मेगावाट विद्युत खेर गइरहेको बताए। हाल पिक सिजनमा नेपालले उत्पादन गरेको 700 मेगावाट विद्युत खेर गइरहेको छ। यता पाकिस्तानको दोस्रो ठुलो सहर लाहोरको वायु प्रदूषण उच्च भएपछि त्यहाँ लकडाउन गरिएको छ। लाहोर सहरको वायु प्रदूषण वायु गुणस्तर सूचक EQI 1000 नाघेपछि स्थानीय प्रशासनले विद्यालय एक साताका लागि बन्द गरेको हो। त्यस्तै लाहोरको वायु प्रदूषण झन बढ्दै गएपछि कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन गरिएको छ। पन्जाबका मुख्यमन्त्री मरियम औरंगजेबले सहरलाई प्रदूषणले ढाकेको भन्दै बालबालिकालाई घरमै राख्न अनुरोध गरेका छन्। स्थानीय प्रशासनले घरका झ्याल ढोका लगाएर सुरक्षित बस्न सर्वसाधारणलाई आग्रह गरेको छ। मुख्यमन्त्री औरंगजेबले भेहिकल प्रदूषण कम गर्नका लागि कर्मचारीलाई घरबाटै काम गर्न पनि आग्रह गरेका छन्। प्रशासनले तीन पाङ्ग्रे अटो निर्माणका कामलाई तत्काल निषेध गरेको छ। हानिकारक सूक्ष्म कणको स्तर खतरनाक तहमा पुगेपछि सरकारले कडाई गर्न थालेको हो। लाहोर विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको यो दोस्रो पटक हो। EQI अनुसार 300को अङ्कलाई खतरनाक मानिए पनि लाहोरको EQI 1000 भन्दा माथि जानु अत्यन्तै गम्भीर भएको मानिन्छ। सर्लाहीको लालबन्दीमा एक महिलाले सडक पेटीमै शिशुलाई जन्म दिएकी छिन्। बेवारिसी अवस्थाकी ती महिला र उनको नवजात शिशुको स्थानीय प्रहरी र लालबन्दी नगरपालिकाले उद्धार गरेको छ। आइतबार लालबन्दी नगरपालिका 1 नवलपुर स्थित पूर्व पश्चिम राजमार्ग छेउको सडक पेटीमा भर्खरै शिशुलाई जन्म दिएको अवस्थामा ती महिला फेला परेकी थिइन्। तत्कालै उनको उद्धार गरी इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी निरीक्षक सुजन पाठकले जानकारी गराएका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भइरहेको सिरिजमा नेपालले आफ्नो चौथो तथा अन्तिम खेल स्कटल्यान्डसँग खेल्दैछ। नेपाल र स्कटल्यान्ड बीचको खेल डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। स्कटल्यान्ड विरुद्ध यसअघिको पहिलो खेल 5 विकेटले जितेको नेपाल प्रदर्शनलाई कायम राख्न चाहन्छ, तर घरेलु टोली अमेरिका विरुद्धको दुवै खेल हारेको नेपाल दबावमा छ। स्कटल्यान्डलाई नेपालले 154 रनमा अल आउट गर्दै 29.5 ओभरमा 157 रन बनाउँदै जित निकालेको थियो। अमेरिका विरुद्ध पहिलो खेलमा 3 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 37 रनले पराजित भएको थियो। स्कटल्यान्डले भने अमेरिकालाई दुवै खेलमा पराजित गरेको थियो। लिग टूको यस सिजनमा स्कटल्यान्ड र अमेरिकाले 2-2 खेल जितेर समान 4 अङ्क जोडेका छन्। नेपालले भने 3 खेलबाट 2 अङ्क मात्र जोडेको छ। अब सिरिजको अन्तिम खेल जित्दै सुखद रूपमा अमेरिका टुर सकाउने नेपालको लक्ष्य रहेको छ। त्यस्तै यता फलफुल तथा तरकारी बजार विकास समिति कालीमाटीले आज कालीमाटी बजारमा किनबेच भइरहेको तरकारी तथा फलफुलको मूल्य सूची सार्वजनिक गरेको छ। कालीमाटीमा च्याउ, साग, घिनौला, इस्कुस सहितका केही तरकारीको मूल्य घटेको छ। गाजर सहितका कतिपय तरकारी भने महँगिएका छन्। कालीमाटीमा आज पनि सबैभन्दा सस्तो तरकारी इस्कुस छ भने सबैभन्दा महँगो तरकारी कुरिलो छ। इस्कुसको मूल्य घटेर आज 25 रुपियाँमा किनबेच भइरहँदा कुरिलो 800मा किनबेच भइरहेको बताइएको छ। कालीमाटीमा आज ठुलो भारतीय गोलभेडा 85, सानो लोकल गोलभेडा 65, टनेलको सानो गोलभेडा 100, त्यस्तै रातो आलु 87, भारतीय रातो आलु 61, सुकेको भारतीय प्याज 106, लोकल गाजर 155, तराईको गाजर 110, बन्दा 35, स्थानीय काउली 115, सेतो मुला 35 रुपियाँ प्रति किलो रहेको हामीलाई खबर प्राप्त भएको छ। राजको अन्तिम प्रसङ्ग, पूर्वी इन्डोनेसियामा एक ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको ज्यान गएको अधिकारीहरूले सोमबार जनाएका छन्। अधिकारीहरूका अनुसार प्रभावित क्षेत्रमा उच्च सतर्कता कायम गरिएको छ। फ्लोरेसको लोकप्रिय पर्यटक टापुमा अवस्थित माउन्ट लेबोटोबी लाकी लाकीमा 1703 मिटरको दुईवटा ज्वालामुखी विस्फोट हुँदा प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको अधिकारीहरूले बताएका छन्। ज्वालामुखीले जलिरहेको चट्टान घरहरूमा फ्याँक्न थालेपछि प्रभावित क्षेत्रका बासिन्दाले आफूहरू भयभीत भएको बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।